फास्ट ट्र्याकको चाहिँ निरीक्षणको लागि यो समितिले जाने भन्ने जो निर्देशन तपाईँले गर्नुभएको छ, म नआइपुगे पनि यो समितिले गरेको निर्देशनमा म आज नै प्रधान सेनापतिसँग भेटेर सल्लाह गरेर 28 र 29 गते नै भरपुर
दुईटै ठाउँ पहिला यहाँ अनि
भन्नु पर्यो।
28 र 29 गते नै पहिलो कुरा विभिन्न हजुर
दार्चुला र त्यहाँ छ दार्चुला।
दुवै हो, टिङ्कर पनि हो।
दार्चुलाको कुरा पनि उहाँ सभाजीले राखिराख्नु भएको छ। हामी पनि
फास्ट्याग र
दार्चुला।
हजुर बुझेँ, टिङ्कर क्षेत्र बुझेको छु।
दार्चुला टिङ्कर सडक नै हो है,
यो
टिङ्कर सडक।
विषयमा हामी प्रधान सेनापति र म बिचमा धेरै पटक छलफल पनि भइरहेछ। त्यहाँको बाटोलाई, महाकाली करिडोरलाई यो फास्ट ट्र्याक पछाडिको अलिकति प्राथमिकतामा लान पाए हुन्थ्यो भन्ने हामी दुई बिचको चर्चा छलफल छ। र भौतिक यातायात मन्त्रीज्यूलाई पनि ध्यानाकर्षण सर्वदलीय रूपले गर्नुभएको कुरा मलाई तत्काल इन्फर्मेसन आएको छ। उहाँले पनि चासो अत्यन्त यो दार्चुला–टिङ्कर क्षेत्रको बाटोको विषयमा लिनुभएको छ। र मैले पनि यो मार्गलाई मेरो आफ्नो ठाउँबाट पनि अलिकति प्राथमिकतामा बढी पारेर लानु पाए हुन्थ्यो भन्नेमा छु। तर पनि मैले नै भनेर सबै कुराहरू अर्थमन्त्रीको, भौतिक यातायात मन्त्रीको, सबैको साझा प्रयत्नले मात्रै यो सम्भावना हुने होला। त्यसैले मैले फ्याट्टै अब यो चाहिँ प्राथमिकतामा पर्यो है भनेर मैले बोलेर जानु पनि उचित हुन्न। हामीभन्दा धेरै सामान्य प्रधानमन्त्रीदेखि लिएर उप प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ।